आज मुकबाङको लागि मेरो बुढीले चिकन बिरयानी बनाउन लागेको छ, हेरिदिनु होला। अनि बुढाबुढीले चिकन बिरयानी खाएर भिडियो बनाउने छन्। अब हाम्रो बिरयानी पनि पाक्यो, ल हेरिदिनु होला कस्तो छ बिरयानी पाकेको।
ओ बोलो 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 बोलो, ल भयो
बिरयानी।
ल भयो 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 भयो।
हेलो साथीहरू, हामी आज बुढाबुढी मुकबाङ गर्दैछौँ है।
बिरयानी मुकबाङ
बिरयानी मुकबाङ हो कि के हो,
मैले घरै बनाएको।
सबैले गरिरहेको थियो, आज हामीले गरिदिउँ भने ल
स्टार्ट नगरिकन पहिले खाना सुरु हात हालिसक्यो त।
बोल ल है गाइस।
खाए है साथीहरू।
खाए,
यहाँ सलाद पनि छ, यहाँ के पनि छ।
सलाद पनि छ,
कति छिटो खाइसक्यो खाए ल साथीहरू। मिठो भयो
खोर्सानी चबाउनु पर्यो।
मासु।
दोकानको भन्दा मिठो छ।
मिठो लाग्यो।
दोकानको भन्दा मिठो छ है।
ए यो को गर्छ र?
मलाई यस्तैको मासु मनपर्छ क्या,
हजुरलाई राख्दैको त
हाकिमको
लौन छाला नै खाने, मलाई फेरि छाला मन पर्दैन। मासु मिठो भयो।
छाला त कति कति मनपर्ने, मलाई फल मासु त्यति मन पर्दैन क्या।
आफैले बनाएको बिरयानी आफैलाई नै मिठो भयो,
दामी भएछ,
आफैले तारिफ गर्नु पऱ्यो। मिठो भयो।
दामी भएछ बुढी। अब एउटा रेस्टुरेन्ट खोल्नुपर्छ बिरयानी हाउस भनेर। यति मिठो हुँदैन होटेलमा।
अन्डा पनि छ।
बिरयानी छ अन्त मिठो लाग्छ,
मिठो हुन्छ। फर्स्ट टाइम भिडियोमा आएको कस्तो कस्तो लागेर होइन।
दामी भएछ बुढी। म त सघाउन लाग्यो भात,
होइन, मलाई धेरै परेछ त हो।
पानी अलि तातो रहेछ। दामी भएछ बुढी।
तपाईँले खानु मिठो भयो। प्याज खानु।
यो मासु कहिले खाने हो?
होटेलमा जाऊँ भनेको खाना, रेस्टुरेन्ट भन्छ कि होटेलमा,
होटेलभन्दा मिठो हुन्छ होइन?
घरै पो बनाएर खायो।
सकियो बिरयानी त।
ल्याइदिउँ।
यसो भए बन्द गर्नु एकछिन म थपिदिन्छु। खानु थपेर मुकबाङ च्यालेन्ज होइन है यो।
ल साथीहरू, फेरि खाना थपियो। खाना थपिने बेला एकछिन ब्रेक भिडियो गरियो। ल हामी त दुई थाली खाने मान्छे हो।
थपेर खाएको। खाएकै होइन हामीले। सलाद पनि खानु। किन मिठो भएको त?
जाडो पनि भयो होला,
खाएको।
जाडो पनि भयो। त्यसैमा हामी 10-11 बजी खाने टाइममा गरे।
10 बजे खाने, आज कति बज्यो
अहिले त 12 भन्दा बढी बज्यो, 1 बज्यो क्या।
हो र? मिठो मिठो भएकै हो।
दुईवटा खोर्सानी चबाइसकेँ मैले।
हो र? यहीँ पिरो त
यो पनि खानु पऱ्यो। के भन्छ यसलाई?
के भन्छ,
दही, स्याउ अनि अङ्गुर, यसलाई के भन्छ?
नाम आएन यसको।
के हो के हो, अब खान पायो भयो बुढाले त। यो गजब हुन्छ
मासु कम भयो क्या बुढालाई,
भयो। कति खाने मासु पनि सर्दी लगाएर सिकान तान्दै खाने हो।
जाडोमा यस्तै हो। अन्डा
खाने मासु
बुढाले कति छिटो खाएको, म थाकेँ। नर्मल खाँदाखेरि भन्दा मुकबाङमा थाक्दो रहेछ।
खाँदा
आखिर खाने त उयो हो नि होइन। के हो खानु है अलिकति यति।
भ्यायो भयो, भ्याइसकेपछि यति एक गाँस मात्र किन?
त्यही भएर।
यहाँ त खिलाउन बन्ता है। ल है,
मैले खाइसकेँ क्या।
ल आ आ आ आ ल है साथीहरू, सिद्धियो हाम्रो खाना। मिठो गरी गरी खाइयो। ल अहिलेलाई मुकबाङ यति नै।
नमस्कार, बाई बाई
लाइक, कमेन्ट
गर्न नबिर्सिनु होला। धन्यवाद।
सब्सक्राइब गरिदिनु होला भिडियोलाई।